राम्रा कर्मचारीहरूलाई फाल्ने, यो देश कसको, उनीहरूको मात्रै हो?
त्यो मेरो नक्कली सिग्नेचर गरेको छ।
नक्कली सिग्नेचर कसले गर्यो सर?
विगतको सरकारले सरुवा गरेको छ भने यो सरकारले तत्काल मन्त्री परिषदको बसेर उहाँलाई फेरि पुनर्स्थापना गर्न सक्दैन?
तत्कालीन
त्यही लोयल्टी स्कुल हारेपछि रातारात त्यही दिन 21 गते दिइहाल्छ।
किन सरुवा गर्नु पर्यो? तपाईँलाई के थियो कारण भन्नु त, कि समय पुगिसकेको थियो कि सर?
अब भूमाफिया लाग्यो त भूमाफिया छैन, समय छैन।
सरुवा नियमित प्रक्रिया हो, उहाँ उपसचिव हो होइन, सिडी हुनुहुन्छ, उहाँलाई मन्त्रालयले सरुवा गर्ने हो। एक वर्षभन्दा उहाँको बढी भइसकेको छ यहाँ, त्यो हिसाबले त्यो सामान्य विषय हो।
हजुर
सरुवा त जो पनि हुनसक्छ।
सर।
सुवास बस्नेतले हिजो यत्रा अतिक्रमण गरेका जग्गाहरूलाई सरकारी नाममा ल्याउनुपर्छ भनेर लडेको एक्लै सुवास बस्नेत होइन। आज त्यही सुवास बस्नेतलाई त्यो बर्खास्त गर्छ भने।
हजुर
अब हामी यो सार्वजनिक जग्गा संरक्षण गर्न लागेका थियौँ होइन, अतिक्रमणको।
हजुर हजुर।
अब भूमाफियाहरूले प्रयोग गरेर अतिक्रमण गराए।
यति बेला हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिए को अफिसमा रहेका छौँ। यो समयमा नेपाल नागरिक उड्डयन प्राधिकरण सिनामङ्गल र केबिडिए को यो अफिसमा जेनजीहरू पुग्ने चर्चा चलिरहँदाखेरि प्रहरीको सङ्ख्या बाक्लो बनाइएको छ। हामी केही साथीहरू देखिरहेका छौँ, सायद हजुर घाइते पनि हुनुहुन्छ होला होइन सर?
हजुर, घाइते हो।
शुभ नाम हजुरको?
मेरो नाम राजेन्द्र सुवेदी, म कर्णाली जेनजीको एउटा अभियन्ता पनि हो।
ए हजुर, ए हजुर,
र आज हामी यो सुवास बस्नेतको जुन पुनर्स्थापनाको लागि हाम्रो साथीहरू आउँदैछ।
ए
यसमा चाहिँ दलाल सरकार जुन हामी जेनजीले बनाएको सरकार छ नि, त्यो आफै आज दलाल हुँदैछ।
हामीले बनाएको सरकार,
यसको विरुद्धमा हामी लाग्दैछौँ।
हजुर। भदौ 23 र 24 को घाइते हो?
हजुर, म एकदम मलाई गोली लाग्यो, गोली लागेर भित्र छिर्न चाहिँ छिरिएन, त्यसमा चाहिँ छर्लाहरूले लाग्यो र अलिकति मेरो एकदम क्रिटिकल थियो, नसाको अपरेसन भयो।
के घाइते गोली लाग्यो कि के भयो? हजुर, छर्राहरूले लाग्यो। ए ओहो,
र यसमा मैले नेपाल सरकारको कुनै पनि पैसा लगेको छैन।
हजुर
त्यहाँ नेपाल सरकार गर्दाखेरि मलाई 3-4 दिनपछि नै अपरेसन गर्ने कुरा आइसकेपछि मैले आफ्नो व्यक्तिगत पैसा हालेर मेरो अपरेसन छिटो गर्नुहोस्, मेरो हात गुमाउन चाहन्न म।
हजुर,
जेनजीको पुस्तामा आज सरकारसँग मेरो सरकार देश बनाइदिए भनेर हिँडेको हो, मेरो जीवन नबनाइदिए, म बरु मरोस् तर मेरो देश बनोस् भनेर हिँडेको मान्छे हो म। यहाँ चाहिँ सुवास बस्नेतलाई जुन आज यो कारवाही गर्ने उहाँलाई चाहिँ सरुवा गर्ने कुराहरू छ, यो कुराहरूमा चाहिँ सरकार साँच्चीकै हिजो केपी ओली जस्तो तानाशाह सरकारलाई ढाल्न सक्ने जेनजी हो, यो
यो सरकार सर्वे मात्रै गर्न गएको हो।
भनिसक्नुभयो होइन, वर्तमान सरकारले सरुवा गरेको होइन, विगतकै सरकारले भन्ने आइसकेको कुरा।
सरकारको पनि ग्यारेन्टी छैन है। विगतको सरकारले सरुवा गरेको छ भने यो सरकारले तत्काल मन्त्री परिषदको बसेर उहाँलाई फेरि पुनर्स्थापना गर्न सक्दैन?
तत्कालीन
यो जेनजीको सरकार होइन, जेनजीको माग विरुद्ध जाने।
राम्रा कर्मचारीहरूलाई
जिल्ला आयुक्त सुवास बस्नेतको कार्यकक्षमा हामीले उहाँलाई भेटेका छैनौँ, यद्यपि उहाँलाई फोन सम्पर्क गर्ने म प्रयास गर्दैछु यति बेला। सुवास सर नमस्कार। हजुर, म हरेक न्युजबाट कृष्ण कटेल बोल्दैछु।
ए नमस्ते हजुर। ए हजुर सर,
यो यति बेला हामी काठमाडौँ उपत्यका विकास प्राधिकरणमा छौँ, यहाँको अफिसमा छौँ।
हजुर।
यहाँ प्रहरीको सङ्ख्या छ, जेनजीको पुस्ता आउने कुरा रहेछ। तपाईँ अफिसमा हुनुहुन्छ कि हुनुहुन्न?
ए म छैन, म त बच्चा बिरामी भएर यहाँ हस्पिटल छ चेकअप गर्नलाई।
ए अनि के छ यहाँ अफिसमा हुनुहुन्न कार्यालय समयमा यहाँको सरुवा भन्ने चर्चा सुनिन्छ, के हो सर?
मैले पनि त्यही सुनेको छु होइन। अब हामी यो सार्वजनिक जग्गा संरक्षण गर्न लागेका थियौँ होइन, अतिक्रमणको।
हजुर हजुर हजुर।
अब भूमाफियाहरूले प्रयोग गरेर अतिक्रमण गराए।
भनेको यहाँ हामीले देखेको समाचारमा तपाईँको हस्ताक्षर सहित त कतिपय जग्गाहरू फुकुवा गरिए प्लटिङका भन्ने कुरा सुनिन्छ।
त्यो मेरो नक्कली सिग्नेचर गरेको छ।
नक्कली सिग्नेचर कसले गर्यो सर?
अब त्यो अफिसभित्र गरेँ, म छानबिनलाई अगाडि बढाउँछु।
ए भनेपछि तपाईँको त्यो सक्कली सिग्नेचर होइन, तपाईँको सहमति छैन?
होइन, छैन सर।
हजुर। यो जेनजी हो, जेनजी पुस्ताले नोटिस जारी गरेको मिडियाहरूलाई सर्कुलर गर्दाखेरि जिल्ला आयुक्त सुवास बस्नेतको चाहिँ सरुवाको विषय पनि उठाएको रहेछन्।
त्यो चलान नम्बर सक्कली गरेँ, त्यो चिठी नै पठाइदिन्छु सर।
भनेको मतलब चाहिँ जसले सार्वजनिक जग्गा संरक्षण गर्थ्यो उनको सरुवा भयो भन्ने उनीहरूको चासोको विषय रहेछ। किन चासो हो? तपाईँले जेनजी गुहार्नु भएको हो?
ए छैन, मलाई थाहै छैन हो यो विषय,
थाहा छैन।
थाहा छैन।
हजुर
अब उहाँहरूले अब सार्वजनिक विषय भएको भएर आफूले चासो राख्नुभयो होला होइन,
हजुर।
तर मलाई थाहा छैन यो विषय,
ए यो सरुवा, हजुरको सरुवा चाहिँ के अहिलेको सुशीला कार्की नेतृत्वको यो अन्तरिम सरकारले गरेको हो?
अहिलेको होइन पहिलेको।
ए पहिलेकोले भनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, सहरी विकास मन्त्री प्रकाशमान सिंहको पालामै भएको हो?
22 गते, त्यही 22 गते उ गरे चिठी पठाएको, जुन दिन जेनजी आन्दोलन सुरु भयो।
ए चिठी
त्यही लोयल्टी स्कुल हारेपछि रातारात त्यही दिन 21 गते दिइहाल्छ।
किन सरुवा गर्नु पर्यो? तपाईँलाई के थियो कारण भन्नु त, कि समय पुगिसकेको थियो कि सर?
अब भूमाफिया लाग्यो त भूमाफिया छैन, समय छैन, पुगेको छैन। भूमाफियाहरूले जुन सार्वजनिक जग्गा यो अवैध प्लटिङहरूलाई हामीले रेगुलेट गर्न खोजेको, खाली गराउन खोजेको, अब सहयोग गर्न सक्नु भयो नि। त्यो अब
भूमाफिया भन्नाले ठ्याक्कै केही किटान गर्न सकिन्छ कुनै समूह?
समूह
कुनै समूह तपाईँसँग लागिरहेको थियो?
यिनीहरू छदेखि नहुने नि, सबै लाग्छ नि।
हजुर, हवस् हवस्। म्याम नमस्ते। जेनजी आउने हल्ला रहेछन्, जेनजीका युवाहरू केही थाहा पाउनु भएको छ हजुरले?
मलाई अहिलेसम्म जानकारी छैन, भर्खर आउँदैछु।
हजुर, उनीहरूले नोटिसमा विभिन्न समयमा यो जुन काठमाडौँ उपत्यका विकास प्राधिकरणको कुरा गरिरहेका रहेछन् होइन, जिल्ला आयुक्त सुवास बस्नेतको सरुवाको विषय पनि गरिरहेका रहेछन्।
हजुर, हजुर हजुर
यो चाहिँ जसले सार्वजनिक जग्गा संरक्षण गर्थ्यो उसलाई चाहिँ यो सरुवा गरियो भन्ने खालको जेनजीको चासो रहेछ नि।
हजुर, त्यो विषय मलाई थाहा भएन, म भर्खर आउँदैछु अहिले होइन, तपाईँले भनेर थाहा पाएँ।
हजुर, हजुर त विकास आयुक्त, जानकारी त हुनुपर्ने हो,
हजुर, होइन, अब यो जेनजी आउने भन्ने विषय त कतै न कतै म्यासेज आउनु पर्थ्यो होला, थाहा हुन्थ्यो, अब थाहा भएन मलाई यो विषयमा चाहिँ।
बिना जानकारी आउन त नमिल्ला होइन, नोटिस थिएन?
होइन, थाहा भएन मलाई, यो बेलामा थाहा भएन मलाई।
ए वास्तवमा ए जस्तो जिल्ला आयुक्त सुवास बस्नेतले जो भूमाफियाको चलखेल भयो मलाई सरुवा गरियो भन्ने खालको कुरा आइरहेका छन्, के हो खास?
नोटिस चाहिँ त्यस्तो आए जस्तो मलाई लाग्दैन है अफिसमा कुनै पनि।
त्यो नियमित प्रक्रिया थियो कि के हो म्याम?
सरुवा नियमित प्रक्रिया हो, उहाँ उपसचिव हो होइन, सिडी हुनुहुन्छ, उहाँलाई मन्त्रालयले सरुवा गर्ने हो। एक वर्षभन्दा उहाँको बढी भइसकेको छ यहाँ, त्यो हिसाबले त्यो सामान्य विषय हो, सरुवा त जो पनि हुनसक्छ।
हजुर। ए एक वर्षभन्दा बढी आयुक्त रहन सक्दैन यहाँ जिल्ला आयुक्त कि के हो?
हजुर, होइन, सक्छ, मन्त्रालयले चाह्यो भने जहिले पनि सरुवा गर्न सक्छ। उहाँको सरुवा भइसक्यो हो भन्ने कुरा मलाई पनि थाहा भइसकेको छ।
ए
चिठी आएको थियो, चिठी आएपछि नयाँ आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, त्यो त नियमित प्रक्रिया हो।
विकास आयुक्तको प्रेसरले मलाई हटाइयो भन्ने उहाँको आरोप सुनिन्छ।
अब यो मेरो हातमा रहँदैन, उहाँहरूलाई निजामती कर्मचारी हुनुहुन्छ होइन, केबिडिएको स्थायी कर्मचारीको कुरा हो भने छुट्टै कुरा हो, उहाँ त नेपाल सरकारले गर्ने हो, सचिवज्यूले गर्ने हो, मन्त्रालयले गर्ने हो उहाँको विषयमा।
हजुर। यद्यपि विकास आयुक्त र जिल्ला आयुक्तको टर्म पछिल्लो समय मिलेको छैन भन्ने सुनिन्थ्यो नि म्याम।
राम्रो काममा मिल्छ हेर्नुहोस्, कतै गलत भयो भने मिल्दैन, त्यति हो।
भनेको सार्वजनिक जग्गा नक्साङ्कन गर्नु, फिर्ता ल्याउनु गलत हो र तपाईँ आफैले नोटिस जारी गर्नुभएको छ पटक पटक।
त्यो त सञ्चालक समितिले नै निर्णय गरेर त्यो अथोरिटी त उहाँलाई दिएको छ नि त, त्यो अनुसार काम गर्न त किन बाधा हुन्छ? केही पनि बाधा हुँदैन, उहाँलाई पनि हुँदैन, अर्को आउनेलाई पनि हुँदैन, जसले पनि गर्नुपर्छ त्यो त सार्वजनिक जग्गा त।
हजुर। ओ उहाँले पछिल्लो समय केही ठाउँमा हामीले देख्यौँ डोजर पनि चलाउनु भयो, त्यो गैर कानुनी थियो कि के थियो?
हजुर, सरकारी सार्वजनिक जग्गामा डोजर चलाउने भनेको गैर कानुनी होइन, त्यो केबिडीले निर्णय गरेको विषय हो।
हजुर।
सञ्चालक समितिबाट सार्वजनिक जग्गाहरू खाली गर्ने भनेर निर्णय भइसकेपछि पटक पटक सूचना जारी भइसकेपछि गरेको विषयलाई गैर कानुनी भन्न मिल्दैन।
भर्खरै हामीले हेऱ्यौँ उहाँको उपस्थिति देखिएन, कार्यकक्ष रित्तो छ, यहाँ केही जेनजी आउने हल्ला पनि सुन्यौँ होइन, हजुर त आइसक्नु भयो भनिसकेपछि यहाँहरू बिचमा फाटो थियो भन्ने बुझ्न सकिन्छ?
जिल्ला आयुक्तहरूसँग विकास आयुक्तको फाटो हुने भन्ने कुरै हुँदैन हेर्नुहोस् होइन, हामीले सबै कुरा सरकारले जिम्मेवारी जुन दिएको छ त्यो पुरा गर्ने हो, काम गर्ने हो, कानुनसम्मत काम गर्ने हो, त्यसमा त्यस्तो छैन फाटो साटो।
हजुर। यो जुन खालीमा कहिले रिक्त गर्नुहुन्छ त जिल्ला आयुक्तमा? अरू आवश्यक पर्ला कोही कि के छ?
खालीमा भने
तपाईँलाई काम गर्नु त
नयाँ आएर हाजिरी गरिसक्नु भएको छ।
ए हाजिर गरिसक्नुभयो, यसमा अरू विवाद छैन त्यसो भए।
हजुर, गरिसक्नु भएको छ। मलाई विवाद त थाहा छैन हजुर।
अहिले पछिल्लो पुस्ताहरूको यो चासोलाई कसरी हेर्नुहुन्छ? जेनजीले विभिन्न कार्यालयहरूमा, सरकारी कार्यालयमा धाइरहेको छ, सुशासन कायम गर्नुपर्छ भन्ने आवाज उठाइरहेको छ नि।
अब सुशासन त कायम गर्नुपर्छ, यो विषयमा धेरै म बोल्न सक्दिनँ, यसमा मेरो नलेज भएन।
हस्, thank you ma'am. हस्, thank you so much.
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
राम्रा कर्मचारीहरूलाई फाल्ने, यो देश कसको? उनीहरूको मात्रै हो। यो जेनजीले बनाएको प्रधानमन्त्री होइन, जेनजीले बनाएको सरकार होइन। जेनजीका माग पुरा नगर्ने भए किन बस्नुको औचित्य नै रहेछ छैन नि। आज जेनजी, उहाँले जेनजीको माग पुरा गर्ने भए आज म 24 वर्षको भए म त सांसद हुन नि पाउन्न, मन्त्री हुन नि पाउन्न। तर यस
भनेको जो जिल्ला आयुक्त सुवास बस्नेत उहाँको जो हटाइयो, सरुवा गरियो, यो चाहिँ ठिक थिएन भन्ने हो?
ठिक थिएन, कदापि ठिक थिएन।
किन किन सर?
सुवास बस्नेतले हिजो यत्रा अतिक्रमण गरेका जग्गाहरूलाई सरकारी नाममा ल्याउनुपर्छ भनेर लडेको एक्लै सुवास बस्नेत होइन।
हो,
आज त्यही सुवास बस्नेतलाई त्यो बर्खास्त गर्छ भने यो सरकारको पनि हामीले के ग्यारेन्टी लाग्ने र यो सरकार पनि किन लुपसुपका छैन भनेर हामीले कसरी यसको विश्वास गर्ने? ल भन्नु न।
अब के हुन्छ तपाईँहरूको खबरदारी के हुन्छ यहाँ?
हाम्रो खबरदारी अहिले चाहिँ हाम्रो टोलीहरू आउँदैछ, हाम्रो शान्तिपूर्ण
हाम्रो शान्तिपूर्ण।
शुभ नाम तपाईँको चाहिँ सर?
हुन्छ। मेरो विनोद अधिकारी, मेरो घर चाहिँ जुम्ला, म होइन घाइते चाहिँ, अब अभियन्ता चाहिँ हो म चाहिँ।
तपाईँ केही घाइते त होइन जेनजीको? अभियन्ता चाहिँ हो। अनि
अनि चाहिँ यो सरकार चाहिँ अहिले राम्रा कर्मचारीहरूलाई निकाल्दैछ। यो सरकार चाहिँ सरुवा बरुवाको लागि मात्रै गएको हाम्रो सरकार। हाम्रो सरकारको च्यालेन्ज यति छ कि राम्रा मान्छेलाई नियुक्ति गर। यो सरकारले चाहिँ उहाँलाई नियुक्ति गर्नुपर्छ। हामी यसको लागि साथ सपोर्ट गर्नेछु। हामी सबै एकलौटी ज्यानजीहरू आउनेछौँ। असली ज्यानजीले न्याय पाएको छैन, असली ज्यानजीले न्याय पाउनुपर्छ। न्यायको लागि मरिरहनेछौँ, सडकमा हामी जानेछौँ फेरि पनि, यसै भन्छु।
उसो त सुवास बस्नेतले विभिन्न ठाउँमा नाप जाँच गरेर कतिपय सरकारी जग्गा मिचिएको ठाउँमा डोजर पनि चलाए होइन?
हजुर हजुर,
त्यो त अलिकति चित्त बुझेको छैन फेरि अरूलाई यहाँ।
यस्तो हो, कसैले अतिक्रमण गरेको छ भने त्यसमा सरकारी जग्गा हो भनेर उसले डोजर चलाउन कुन चाहिँ नियममा छैन कि? उसले चलाउन त पायो नि, यो सरकारी जग्गा हो भनिसकेपछि सरकारको एउटा कुनै पनि एउटा पदाधिकारीले उसले
अब जेनजी पनि धेरै छ क्या सर, भनेको यो पुस्ता नै हो, कुनै सङ्घ सङ्गठन कुनै पार्टी होइन होइन?
यहाँनिर मैले एक बोलेँ है त, ज्यानजी भनेको सुदन गुरुङको रिमोट हो।
जेनजी भनेको सारा पुस्ता हो।
यो देश भनेको त सुदन गुरुङले गर्दा मात्रै बिग्रेको ज्यानजी, असली ज्यानजी हुँदै होइन सुदन गुरुङ, उसैको विरुद्धमा मात्रै आवाज हुँदैछ है त।
आइएनजिओको जेनजी होइन नि त।
यहाँ चाहिँ सुदन गुरुङले जे भने माथिल्लो सरकारले चाहिँ प्रधानमन्त्रीले त्यहाँ मात्रै हेर्ने, ज्यानजी असली घाइतेहरू कहाँ छन्? मेन चाहिँ घाइतेहरूलाई अहिलेसम्म हेरेकै छैन। ज्यानजीको माग मुद्दा सुदन गुरुङलाई मात्रै छ।
सुदन गुरुङलाई चाहिँ अब हामी उसको विरुद्धमा जाँदैछौँ, सुदन गुरुङको लागि हामी सडक झर्दैछौँ अबदेखि।
भनेपछि नागरिक उड्डयन प्राधिकरणमा पनि अहिले एउटा टिम जाने कुरा छ। तपाईँहरूको एउटै टिम हो कि फरक फरक हो?
यसमा हामी असली जेनजी हो, यो देश बनाउनुपर्छ भनेर लागेको जेनजी हामी हो।
यही विषयमा त
हामी एनजिओ आइएनजिओबाट परिचालित जेनजी होइन, हामी आफ्नै स्वाभिमानले बनेको जेनजी हो।
एउटा यहाँनिर है त, हामी कर्णाली जहिले पनि राज्यबाट पछि पर्ने, कर्णालीले एउटा के मन्त्रालय दिँदै रहेछ, महिला तथा बालबालिका मन्त्रालय दिँदैछ, त्यो हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको सबैभन्दा अहिलेलाई हामीलाई स्वास्थ्य मन्त्रालय हो। हामीलाई चाहिएको कर्णालीमा चाहिँ सबैभन्दा चाहिँ भौगोलिक अवस्था विकट ठाउँले त्यहाँका स्वास्थ्यको पछाडि परेका मान्छेहरूलाई चाहिँ ल्याउनलाई हामीलाई चाहिएको स्वास्थ्य मन्त्रालय चाहिँ हामीलाई दिनपर्छ। यो दिएन भने हामी सिधै सडकमा जानेछौँ।
अहिले तपाईँहरू यसरी सरकारी कार्यालय घेराउ गर्नुहुन्छ, कहिले वायु सेवा निगममा, कहिले होइन, एउटा खबरदारी सुशासनको कामना गर्नु एकदमै राम्रो हो नयाँ पुस्ताले होइन। यद्यपि एउटा युनिटी त हुन्छ नि, जेनजीमै फाटो छ क्या अहिले, कुन जेनजी को जेनजी?
यस्तो छ अहिले कुन चाहिँ एनजिओ आइएनजिओले चलाइरहेछ भन्नेमा गइरहेको कि जेनजी।
सबै सुदनकै बारेमा
हामी कर्णाली चाहिँ असली जेनजीमा गइरहेछौँ कि हामीलाई कसै एनजिओले पनि चलाउँदैन, कसैले पनि चलाउँदैन। यो हामी कर्णालीको जेनजी कुनै पनि एनजिओ आइएनजीसँग आबद्ध छौँ भने हामी कर्णालीमा डुबेर मर्न तयार छौँ, तर हामी असली जेनजी देश बनोस्, कर्णाली बनोस्।
कर्णालीले हिजोको 62-63लाई पनि हेर्नुभयो भने हिजोको आन्दोलन पनि ज्यानजीको 22-23मा छ नि। यो सबै कर्णालीले गर्दा, कर्णाली सुदूरले गर्दा यो आन्दोलन सक्सेस भएको है त। अझै कर्णालीका माग मुद्दा हेरेकै छैन। कर्णाली अब आउँदैछ, सडकबाट पनि आउँछ, अब हेर्नु होला है त।
भनेको मन्त्रीमण्डलमा पनि त्यो खालको कर्णाली हेपिनु भएन।
हेर्ला एकदम एकदम हेपिएका छौँ अहिले त हामी है त। हाम्रो प्रधानमन्त्रीले सुशीला कार्कीले हामीलाई हेरेको छन्, राज्य जस्तो पहिलाको विरुद्ध लागेको थियो अहिले पनि हामीलाई त्यसरी नै हेप्दैछन्। अब हामी चाहिँ त्यही नै हो,
यो देश कसरी बन्छ ल भन्नु न? सुवास बस्नेत जस्तो मान्छेलाई सरुवा गर्न खोज्छ भने यो सरकार कसको लागि बनाएको रहेछौँ हामी जेनजीले?
जेनजी पुस्ताका युवाहरूले पछिल्लो समय यस्ता सरकारी निकायहरूमा झकझकाइरहेका छन्। यो त्यही प्राधिकरण हो जहाँ चाहिँ यति बेला कलहको बिउ, विभिन्न विवादहरू रहेका छन्। विशेष गरी सार्वजनिक सम्पत्ति संरक्षण गर्ने, सरकारी जग्गा संरक्षण गर्ने, काठमाडौँ उपत्यकालाई विकास कसरी गर्ने, कुन मोडलमा गर्ने, यहाँ सार्वजनिक सम्पत्ति कति छन्, जग्गा रोक्का गर्ने कि फुकुवा गर्ने कि, जुन प्लटिङका कुराहरू छन्, प्लानिङका कुराहरू छन्, पर्मिटका कुरा, धेरै कुराको अधिकार बोकेको यो काठमाडौँ उपत्यका विकास प्राधिकरण पछिल्लो समय आफ्नै आन्तरिक किचलोमा छ। राजनैतिक नियुक्ति हुने र राजनैतिक खिचातानी बढ्ने यो कार्यालयमा जेनजीका पुस्ताहरू आउने चर्चा थियो। यसको विकास आयुक्त जानुका ढकाल हुनुहुन्छ, जो चाहिँ राजनैतिक नियुक्तमा हुने त्यो पद हो, उहाँ त्यसै गरी आउनुभयो। र जो विभिन्न जिल्ला आयुक्तहरू हुन्छन्, काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्ला आयुक्त, त्यसमध्ये काठमाडौँका जिल्ला आयुक्त सुवास बस्नेत हुनुहुन्छ। यद्यपि उहाँको सरुवा भएको कुरा छ, सरुवा अहिले होइन, योभन्दा अघिल्लो सरकारकै पालामा जति बेला सुवास बस्नेतको नेतृत्वमा लोयल्टी स्कुलमा डोजर चल्यो, जहाँ चाहिँ सार्वजनिक जग्गा, सरकारी धोबी खोलाको जग्गा मिचिएको छ भनेर उहाँले डोजर चलाइसकेपछिको बेलुका उहाँको सरुवा भयो भन्ने सुनेका छौँ। त्यति बेला सहरी विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्थ्यो। ठिक छ, विगतकै सरकारले सरुवा गर्यो, अहिले खबर नहुन सक्छ, तपाईँहरूले ध्यानाकर्षण गराउनु भयो।
यस्तो सुन्नु न, त्यो पुरानो सरकार त हामीले ढालिसक्यौँ त जेनजीले। अब जेनजीको नेतृत्वमा सरकार हामीले सुशीला आमालाई बनाएको होइन त, उहाँले जेनजीको कुरा नसुन्ने त, पुनर्स्थापना गर्न सकिँदैन त। यो देशमा संविधान नमानेर उहाँ प्रधानमन्त्री हुनुभयो, एउटा कर्मचारीको मन्त्री परिषदको बैठक बसालेर कर्मचारीलाई पुनर्स्थापना गर्न सकिँदैन त। संविधानै खारेज गरे जसरी आफू प्रधानमन्त्री बन्न मिल्ने, एउटा कर्मचारीलाई चाहिँ पुनर्स्थापना गर्न नसकिने हो
सबै आइएनजीले मात्रै घेर्ने यो देश
आज तपाईँहरूको खबरदारी कोसँग हुन्छ?
त।
यहाँ विकास आयुक्त प्रमुख हुने व्यवस्था छ, विकास आयुक्तजी भेट्नुहुन्छ होला।
हामीले शान्तिपूर्ण आन्दोलन गरेको हो, यो देश हामी सबैको हो। यो देशमा अब जतिसुकै हामी छौँ, हामी सबैले उत्तिकै भूमिका खेल्नुपर्छ। आज हामीले शान्तिपूर्ण आन्दोलनमा खबरदारी तपाईँ मिडिया मार्फत यो सरकारले सुनोस्, हाम्रो चाहना त्यति हो। हामीले चाहिँ कुनै पनि त्यो फेरि रगतको खोला बगाएर हामीले आन्दोलन गर्नुपर्ने कुनै अवस्था छैन।
जस्तो यो कार्यालयमा आउनुभएको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा, यहाँको प्रमुखसँग भेटिसक्नुभयो कि भेट गर्न दिएनन् कि के छ अवस्था?
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, साथीहरूको समूहसँगै हामी जाने तयारीमा छौँ। हामीले चाहिँ अहिले एकदम हामी साथीहरू एकदम हामी अर्जेन्टमा आइसकेका थियौँ।
तपाईँहरूको एक बुद्धि माग त्यही हो, सुवास बस्नेतलाई सरुवा गर्नुहुन्न थियो भन्ने
पुनर्स्थापना गर
गर्नु पऱ्यो। उहाँलाई नगरेपछि अब आफै हेर्नु भयो नि त, हामी सबै नेपालीले देखेको कुरा उहाँले गरेको काम त देख्नु भयो नि।
हो।
उहाँले कत्रो जग्गा दलालीहरूले लगेर पनि उहाँले चाहिँ त्यत्रो गर्दा गर्दै पनि उहाँलाई निकाल्ने कारण के,
2 अर्ब नेपाललाई प्लस पोइन्टमा लिनुभयो नि त।
हो।
यहाँ चाहिँ किन निकालियो, यसलाई चाहिँ हामीले हेर्दैछौँ। अब हाम्रो जेनजी टोलीहरू आउँदैछ, एकछिनपछि चाहिँ हाम्रो चाहिँ अब यहाँ शान्तिपूर्ण आन्दोलन हुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ लाग्नुपर्छ।
शान्तिपूर्ण
हस्, धन्यवाद यहाँहरूलाई।
पुनर्स्थापना गर्नुपर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you.